दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो देउराली खबर टिभीमा। देउराली खबर टिभीलाई यदि अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, आज तपाईहरुको बीचमा दुःखलाग्दो घटनाको साथ उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेपछि तपाईहरुलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया हामीलाई हाम्रो कमेन्ट बक्समा कमेन्ट छोडिदिन नबिर्सिनुहोला। दर्शकबिन, आज तपाईहरुको बीचमा यति दुःखलाग्दो घटनाको साथ आइसकेको छु। दर्शकबिन, यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुभयो भने तपाईलाई अचम्म लाग्नेछ। दर्शकबिन, श्रीमानले विदेशमा गएर 5 वर्षदेखि साउदीमा खाई नखाई खुन पसिना बगाएको पैसालाई भनी यता नेपालमा श्रीमतीले अरू नाटासँग लाएर त्यो पैसा भनी अरू नाटासँग यसरी नै उनले मोज मस्ती गरेकी छिन्। दर्शकबिन, यिनी हुन् बाबा र छोरी। 12 वर्षको छोरीलाई बिमारी लागेको छ। दर्शकबिन, बाबाले साउदीमा काम गर्न लागेको बेलामा अचानक नेपालबाट फोन जान्छ। नेपालबाट फोन गएपछि बाबालाई भनी तपाईको छोरीलाई ब्लड क्यान्सरको बिमार भएको छ भनेर उनलाई खबर पुर्याइदिन्छन्। दर्शकबिन, 12 वर्षको छोरीको बाबालाई यस्तो खबर पुर्याइदिएपछि बाबा भनी झसङ्गे हुन्छन्। दर्शकबिन, बाबा नेपाल आउँछन् र नेपाल आएपछि के हुन्छ त? दर्शकबिन, बाबाको छोरी भनी अस्पतालमा छटपटाइरहन्छन्। श्रीमानको र श्रीमतीको भेट हुन्छ। दर्शकबिन, भेट भएपछि श्रीमानले श्रीमतीको मोबाइल माग्छन् कि तिम्रो मोबाइल देऊ त, मेरो फेसबुक आइडी हान्छु भनेर उनले मोबाइल माग्छन्। मोबाइल पाएपछि श्रीमानले मोबाइल खोलेपछि दर्शकबिन यस्ता फोटाहरू देख्न मिल्छ श्रीमानलाई। श्रीमतीको यस्तो नाटासँग फोटो देखेपछि दर्शकबिन श्रीमान झसङ्गी हुन्छन्। दर्शकबिन, उता पनि छोरी ब्लड क्यान्सरले बिमारी छिन् भनी यता पनि श्रीमतीको त्यस्तो हालत देखेपछि श्रीमानले फेरि पनि आफ्नो मन सम्हालेर आफ्नो छोरीको इलाज गर्नतिर लाग्छन्। दर्शकबिन, श्रीमानले श्रीमतीलाई भइगयो एकचोटिलाई माफ गरिदिन्छु भनेर श्रीमानले श्रीमतीलाई माफ गरिदिन्छन्। माफ गरिदिएपछि दर्शकबिन, त्यसको 2-3 दिनपछि श्रीमतीले घरमा सामान छैन, हामी भैँमा सुत्छौँ, भैँमा सुत्दाखेरि हामीलाई चिसो हुन सक्छ, चिसो हुन्छ, मैले दाङमा गएर केही सामानहरू, खाटहरू, पलङहरू लिएर आउँछु भनेर उनी आफ्नो पास भएको 28,000 रुपियाँ लिएर जान्थिन्। दर्शकबिन, श्रीमानले घरको लागि सामानको लागि पैसा कम पर्छ भनेर प्लस त्यसमा अझै 5,000 रुपियाँ थपेर दिन्छन् र तिमी सामान लिएर आऊ है भनेर उनले श्रीमानले बसमा पनि चढाइदिन्छन्। दर्शकबिन, घरमा 12 वर्षको छोरी लिएर 15 वर्षको छोराले उनको श्रीमानले पनि कति बेला सामान लिएर आउँछिन् भन्दै बाटो हेर्दै गर्दा उनी आइनिन्। दर्शकबिन, उनी 3-4 दिनसम्म आइनिन् भनी उनी आफ्नै नाटासँग उनी यसरी नै पैसा लिएर फरार भएकी थिइन्। दर्शकबिन, यता पनि श्रीमान रुदै मिडियामा छन्। दर्शकबिन, साउदीमा 5 वर्षदेखि खाई नखाई खुन पसिना बगाएर कमाएको पैसा पनि श्रीमतीले यता अरू नाटासँग यसरी नै मौज मस्ती गरेपछि यति बेला पनि श्रीमती अरू नाटासँग सम्पर्क छिन्। दर्शकबिन, यता पनि 12 वर्षको छोरीलाई ब्लड क्यान्सर भएको छ, त्यसमाथि मेरो आमा कहिले आउँछ भन्दै छोरीले यसरी नै रुँदै बसेकी रहेछिन्। दर्शकबिन, यता पनि 12 वर्षको छोरीलाई बिमारी लाएर खाटको अस्पतालमा तडपिरहेकी छिन् भनी उनीकी आमा भनी अरू नाटासँग यसरी नै यस्तो बेलामा भागेकी छिन्। दर्शकबिन, यिनलाई कौनो सजाय हुनुपर्छ? तपाईले हामीलाई हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिन नबिर्सिनुहोला। दर्शकबिन।